साथी हो नमस्कार, सेवा सेवारो। साथी हो, आजको यो भिडियो खालि ती व्यक्तिहरूलाई, ती व्यक्तिहरू भन्नाले विशेष गरी त्यो युट्युबर साथीहरूलाई र पत्रकार साथीहरूलाई जसले चाहिँ धरानमा रहेर धरानको सम्पूर्ण गतिविधि देखाइरहनु भएको छ, प्रत्येक दिन भिडियो बनाएर यहाँ हामीलाई हेर्न उपलब्ध गराइरहनु भएको छ। साथीहरू, एउटा गुनासो बजारमा के आएको छ भने नि, त्यसमा चाहिँ अब जस्तो मलाई पनि कहिलेकाहीँ लाग्छ, तपाईँहरूले जति पनि त्यहाँ भिडियो बनाउनुहुन्छ प्राय प्राय भिडियोहरूमा के हुन्छ भने उही उही कुराहरू हुन्छन् कि उही उही कुराहरू एकदम दोहोरिएर तेरेर चौरिएर आइरहेको हुन्छ। एउटै भिडियो अब भोलि पनि बन्छ, पर्सि पनि बन्छ, निकोर्सी पनि बन्छ होइन। अनि उही आराधन, उही त्यो श्रम चौतारा, उही गोर्खा चौतारा, अनि उही एसडिएस रक गार्डन, उही पार्क, त्यही नै तिनैको मात्र पनि प्राय प्राय भिडियो आइरहेको हुन्छ। उही सयपत्री थुङ्गे फुल जहाँ चाहिँ त्यो जुन बाटोमा रोपिएको छ है, उही उही कुरा दोहोरेर तेरेर चौरेर बारम्बार बारम्बार आइरहेको हुन्छ। अनि यो कुरा चाहिँ बजारमा एउटा गुनासोको रूपमा आएको छ। जस्तो मसँग यहाँ कुराकानी हुन्छ, स्पेसमा कुराकानी हुन्छ, अरू बेलामा अब यहाँ स्थानीय रूपमा पनि कतिपय मैले आफ्नो साथीहरूसँग मेरो भेट हुन्छ, आफ्ना नातागोताका मान्छेहरूसँग पनि, अनि प्रायले त्यो कुरा भन्नुहुन्छ है। अनि मलाई पनि त्यो लाग्छ, किनभने अब जब चाहिँ अब नयाँ नयाँ कुरा केही न केही त्यहाँ भइ नै रहेको हुन्छ, नभएको त होइन, तर नयाँ कुरा चाहिँ एकैपल्ट ठुलो रूपमा त त्यहाँ भएको त हुँदैन, बिस्तारै बिस्तारै त्यो थपिँदै गएको हुन्छ होइन। तर त्यो थपिँदै गरेको कुरा चाहिँ यहाँ हामीलाई हेर्दाखेरि के हुन्छ भने त्यो 25 मिनट, 30 मिनट, 40 मिनटको पुरा भिडियो हेर्नुपर्ने हुन्छ, जसमा चाहिँ त्यहाँभन्दा पहिल्यै वास्तवमा थाहा भइसकेको हुन्छ कि उही कुराहरू दोहोऱ्याएर देखाएको हुन्छ कि उही कुराहरू चाहे जसले त्यो भिडियो बनाए पनि उही उही कुराहरू नै हुन्छन्। अनि अर्को कुरा के उठेको छ भने अब यो चाहिँ अब श्रमदानबाट गरिएका कुराहरू हुन्, जसको चाहिँ बारम्बार हामीले भिडियो हेर्छौँ, निकै प्रशस्त नै जानकारी भइसक्यो। तर चाहिँ जुन एउटा चाहिँ नगरपालिकाले एउटा नीति निर्माण गर्छ, त्यस अन्तर्गत अनि बजेट छुट्याइएको हुन्छ, त्यसबाट के कति कामहरू भएछन् त्यसको पनि जानकारी हुनु पर्यो भन्ने कुरा आएको छ। अब हर्क सरले त भन्नुहुन्छ है, म चाहिँ आफ्नो श्रमदानबाट गरिएको कामहरू मात्रै गर्छु, मैले आफूले एक्स्ट्रा के काम गरेँ एउटा नगर प्रमुखको रूपमा भएर त्यसको मात्रै चर्चा गर्छु, बजेटको चर्चा गर्दिनँ भन्नुहुन्छ। त्यो कुरा एकदम ठिक छ, उहाँको जुन भनाइ छ, उहाँले जे गर्न खोज्दै हुन्छ त्यसप्रति पुरा पुरा सम्मान छ। तर कुरा के आयो भने अब बिस्तारै बिस्तारै हामीहरू 84तिर लम्किँदैछौँ र हर्कजी पनि बिस्तारै बिस्तारै आफ्नो सङ्गठन खडा गर्ने हिसाब किताबमा अगाडि बढ्नु भएकै छ। थुप्रै साथीहरू त्यतापट्टि सकारात्मक भएर नै सोच्दै हुन्छ होइन। अनि त्यो 84मा जाँदाखेरि श्रमदानको कुरा मात्रै गरेर मान्छेलाई चाहिँ त्यो मात्रै भनेर अलिकति सहमति ल्याउन उहाँ मतलब अरू मान्छेले बुझाउन गाह्रो पर्ला कि त्यस्तो लाग्छ। यहाँ हामीहरू पनि सरसल्लाह गर्दाखेरि त्यस्तो हामीलाई लाग्छ। यदि त्यस्तो होइन भने ठिक छ, त्यसमा हामीले भन्नु केही पनि छैन, तर त्यो हाम्रो भनाइ हो, त्यसमा म पनि सामेल छु है। मेरो यहाँ केही साथीहरू छन्, अनि जस्तो राजुजी हुन्छ स्पेसमा उहाँ आइरहन्छ, उहाँसँग पनि मेरो कुराकानी भइरहन्छ। नीति नगरपालिकाले गरेको नीति निर्माण नीति नियम अन्तर्गत भएका के कति कामहरू भए त अहिलेसम्म, एउटा चाहिँ जस्तो एउटा ऊ हुन्छ नि प्रगति विवरण जस्तो प्रत्येक 4 महिनामा एकपल्ट अथवा चाहिँ प्रत्येक 6 महिनामा एकपल्ट, त्यस्तो तपाईँ साथीहरूले त्यसको बारेमा पनि लिएर आउनु पर्यो। अब जस्तो स्वास्थ्यको क्षेत्रमा पहिलेको अवस्था के थियो, हर्कजी आइसकेपछि के भयो, त्यस्तै शिक्षाको क्षेत्रमा के भयो, विद्यालय भवनहरू कति बने, कोठा थपियो भने कतिवटा कोठा थपिए, बाटोघाटो थप बाटोघाटो चाहिँ थपिए भने कति थपिए, कति पिच भयो, पिचहरू बनेको चाहिँ भिडियोहरू हेरिन्छ, नहेरेको त होइन होइन, तर पहिलाको तुलनामा अहिले के कति फरक पर्यो, पहिला कस्तो थियो अहिले कति के भएछ, कति बाटोघाटो थपियो, कति पुल पुलेसा थपिए। अनि चाहिँ अब भनिहाले जस्तो स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा भनौँ न बहुभाषिक पाठशालाको अवस्था कहाँ पुग्यो, त्यो कहिले उद्घाटन हुन सक्छ, एउटा चाहिँ एउटा समय त हुन्छ नि त, सुनिश्चित समय हुन्छ नि, यस बेलासम्म चाहिँ यो भइसक्छ भन्ने हुन्छ नि। त्यसको त्यस्तै रिचार्ज पोखरीको भर्खरै कुरा आएको छ, वैशाखमा गर्ने कुरा भएको छ, ठिक छ, तर त्यो अहिले त बन्दैछ पक्कै पनि होइन, त्यो कहाँसम्म पुग्यो बनेर, कुन चरणमा त्यो पुग्यो। अनि त्यस्तै गरेर अब भन्नुहोस् न यो आविष्कार केन्द्र को भवन चाहिँ चाँडै नै त्यो अन्तिम चरणमा पुगेको छ भन्ने एकपल्ट हर्कजीबाट नै पोस्टमा आएको थियो, फेसबुक पोस्टमा। त्यसको बारेमा भनेको मतलब के भने नि, जति पनि नगरपालिकाको त नीति निर्माण नीति नियम अन्तर्गत र बजेट छुट्याइएको अन्तर्गत जति पनि कार्यक्रम यो गर्ने ऊ गर्ने भनेर भनिएको हुन्छ होइन, त्यस अन्तर्गत के के भयो के, हाम्रो यो यो नीति नियम थियो, यस्तो यस्तो नीति नियम निर्माण गरेका थियौँ, त्यसको लागि यति यति बजेट छुट्याएको थियो, त्यस अन्तर्गत यति यति काम भइसक्यो, यति यति काम हुन बाँकी छ भन्ने किसिमको प्रत्येक 4 महिनामा या प्रत्येक 6 महिनामा युट्युबर साथीहरूले, पत्रकार साथीहरूले त्यो कुरा लिएर आउनु पर्यो। यदि यो कुरा लिएर आइएन भने मलाई जहाँसम्म लाग्छ, मलाई मात्रै होइन केही साथीहरू अरू पनि हुन्छ, 84मा हामीलाई फरक पर्न सक्छ के। किनभने तपाईँले देखिहाल्नुभयो यसपालि जस्तो किर्तिपुरको चुनावको जुन परिणाम आयो, पछि हर्कजी आफैले एक ठाउँमा एउटा अन्तर्क्रियाको कार्यक्रम उहाँले भन्नुभएको छ, हामीको प्रचार प्रसारमा अलिक कमी भयो भनेर उहाँले आफैले पनि स्वीकार गर्नुभएको छ। त्यस्तै इलाममा पनि प्रचार प्रसारको कमी भएको हो, तर त्यो चाहिँ हाम्रो कारणले नभएर त्यो बेला जुन जुन चाहिँ त्यो चिन्ह दिन ढिलो गर्यो चुनाव आयोगले होइन, त्यस्ता विभिन्न कारणले गर्दाखेरि भएको हो। तर प्रचार प्रसारमै कमी भएकै हो नि त, प्रचार प्रसारमै कमी भएकै कारणले त्यस्तो किसिमको मत परिणाम आएको हो। यदि अझ बेसी चाहिँ प्रचार प्रसार गर्न पाएको भए र राम्रोसँगले प्रचार प्रसार गर्न सकेको भए अझ राम्रो मत परिणाम हुन सक्थ्यो भन्ने एउटा हाम्रो बुझाइ छ होइन। ठ्याक्कै यो कुरा 84को चुनावमा पनि हुनसक्छ कि हामीले श्रमदानको मात्रै कुराकानी गरेर अब त्यो धरानको नीति निर्माण नियम अन्तर्गत जति पनि बजेट छुट्याइयो त्यस अन्तर्गत के कति काम भयो, के कति काम गर्ने भनिएको थियो, कति काम भयो, कति काम बाँकी छ भन्ने कुराको पनि त्यो बेली विस्तार घरिघरि घरिघरि आएन भने गाह्रो हुन्छ। र विशेष गरी हामी जस्ता मान्छेलाई एकदमै गाह्रो हुन्छ। हामी त पुरा समर्थक, हामीलाई त नभन्दा पनि फरक पर्दैन, तर हामीलाई चाहिँ कहाँ चाहिँ गएर समस्या पर्छ भने जब जो साथीहरू हुन्छन् जो चाहिँ खासमा समर्थक भए जस्तो चाहिँ उनीहरूले देखाउँछन्, तर खासमा समर्थक हुन् उनीहरू विरोधी हुन्छन्, उनीहरू चाहिँ बुझ्न आइरहेका हुन्छन् कि बुझ्न आइरहेका हुन्छन्। जस्तो चाहिँ भनौँ न उता रविजीका मान्छेहरू, अब अरू कोही पनि ती साथीहरू आउँछन् र सोध्छन् के कति भयो त, ल श्रमदान अन्तर्गत चाहिँ बोट बिरुवा रोपियो, पानी ल्याइयो, अनि चाहिँ अब के अरे बाटोघाटो सफा गरियो, अनि अब जस्तो चाहिँ सुधार बारको अन्तर्गत अब यो 134 हप्ता भयो क्या यो कार्यक्रम सुरु भएको, त्यसको परिणाम कस्तो भयो त? केही न केही त आँकडा त हुनुपर्ने हो। 134 हप्ता भइसक्यो सुधार बार अन्तर्गत मान्छेको चाहिँ चेतना छर्ने जुन काम गर्दै हुन्छ हर्क सरले, त्यसको परिणाम त पक्कै पनि केही न केही त एउटा आँकडाको रूपमा आउनुपर्ने हो होइन, आधिकारिक आँकडाको रूपमा। त्यसको पनि यस्ता विभिन्न कुराहरू छन्। जस्तै पानी भनौँ न, त्यो चाहिँ जहाँ ओइलबाट त्यो पानी तान्दाखेरि जुन मिटर चल्छ त्यसमा जुन बिजुलीको त्यहाँ बच्छ, हर्क सरले घरिघरि भन्नुहुन्छ यति पैसा उति पैसा बच्छ भनेर भन्नुहुन्छ, त्यो बचेको पैसाको उपयोग केमा भइरहेको छ? यस्ता विभिन्न कुराहरू आउँछन् बजारमा, हामीसँग सोधिन्छ र हामीसँग वास्तवमा एउटा प्रष्ट जानकारी हुँदैन कि। अनि त्यो सबै कुरा समेटेर एउटा भिडियो 4-4 महिनामा या 6-6 महिनामा आयो भने त्यो एकदमै राम्रो हुन्थ्यो, सबैलाई हुन्थ्यो, विरोधीहरूलाई पनि हुन्थ्यो, हामीलाई पनि हुन्थ्यो कि। अब धरानमा अहिले पानीको आवश्यकता कति भन्ने कुरा 3 करोड भन्ने कुरा थाहा पाइएको छ होइन। त्यसमा चाहिँ अब कति पानी अहिले उपलब्ध छ भन्ने कुरा पनि दैनिक रूपमा कति उपलब्ध छ, पहिला कति थियो, अहिले हर्कजीको प्रयासले कति थपियो त्यसमा, र आगामी दिनमा के कति हुन सक्ने सम्भावना छ। जस्तो अस्ति प्रदेश सरकारको बजेटबाट त्यहाँ ओइल केही थपियो होइन, त्यो कहिले सञ्चालनमा आउँछ, आखिर त्यो सबै कुरा त त्यो बजेट जुन धरानको जुन छ, धरानको नीति नियम छ त्यस अन्तर्गत नै पक्कै पनि पर्छ होइन। अनि ती सबै कुरामा, यो सबै कुरामा नि के कति प्रगति भइरहेको छ कि श्रमदानको कुरा मात्रै चाहिँ अब त्यसको मात्रै चर्चा गरेर मात्रै पनि अब तत्काल त भइरहेको छ, तर 84 पुग्दा नपुग्दा चाहिँ गाह्रो पर्न सक्छ। एकैपल्ट मान्छेलाई सम्झाउनु पर्यो भने फेरि समयको हामीलाई अभाव हुन सक्छ। त्यस कारणले अहिलेदेखि नै यस विषयमा राम्रो नै सम्झाउनुपर्छ, प्रचार प्रसार गर्नुपर्छ भन्ने यहाँ थुप्रै साथीहरूको चाहिँ हाम्रो एउटा चाहिँ हाम्रो बुझाइ त्यही छ, हामीले त्यही नै वास्तवमा चाहिरहेको छौँ। जस्तै बेसार फ्याक्ट्री र साबुन फ्याक्ट्री कहिले सञ्चालनमा आउँछ, त्यो साबुन फ्याक्ट्रीको मेसिन कहिले किनिन्छ, किनकि त्यो पनि बजेट भएरै हुने हो। बेसार फ्याक्ट्रीको प्रगति निकै भइसकेको छ, तर चाहिँ कहिले सञ्चालनमा आउँछ भन्ने कुराको हामीसँग कुनै जवाब छैन। हामीलाई कसैले सोध्यो भने हामीसँग त्यसको कुनै पनि जवाब छैन। र चाहिँ पत्रकार युट्युबर साथी तपाईँहरूले के सम्झिनु पर्यो भने अब हर्कजी बिस्तारै बिस्तारै राष्ट्र प्रमुखको रूपमा नै आउने प्रयासमा लाग्दै हुन्छ, उहाँले पुरा कोसिस गर्दै हुन्छ होइन, हर सम्भव तरिकाले कोसिस गर्दै हुन्छ। र हामी समर्थकहरू प्रशंसकहरू वास्तवमा हामी पनि चाहन्छौँ आउनुहोस् हर्कजी भनेर। उहाँ भइसकेपछि अहिलेको जति पनि युट्युबर र पत्रकार साथीहरू हुन्छ, भोलिको तपाईँहरू नै हो कि मूलधारको पत्रकार भनेको तपाईँहरू हो, अहिलेको पत्रकार होइन, भोलिको मूलधारको पत्रकारहरू भनेको तपाईँहरू हो। त्यसै कारण तपाईँहरूले त्यो एउटै एउटै किसिमको भिडियोहरू प्रत्येक दिन हाल्नुको सट्टा अलिकति त्यसमा चाहिँ अब नयाँपन आउनु पर्यो, केही न केही केही न केही नयाँ कुरा भइराख्नु पर्यो कि केही न केही निरन्तर नयाँ कुरा हुनु पर्यो। अनि जस्तो अर्को कतिपय साथीले के सोध्छन् भने त्यति यतिका 30-30 महिना 31-31 महिना त्यत्रो चाहिँ त्यो श्रमदानमा मान्छे आएका छन्, उनीहरूले केही पनि पाएका छैनन् त भन्ने कुरा त निश्चित रूपमा आउँछ, त्यो कुरा बजारमा कुरा उठ्छ होइन। हामीलाई पनि कहिलेकाहीँ मनमा स्वाभाविक रूपमा प्रश्नहरू उठ्छ, वास्तवमै हो त यस्तो लामो उहाँहरू खटेकै हो त भन्ने कुरा आउँछ। अनि त्यसमा के गर्न सकिन्छ भने त्यहाँ जति पनि काम गर्न जान्छ प्रत्येकसँग एउटा सानो सानो अन्तर्क्रिया कि एक एक मिनटको दुई दुई मिनटको प्रत्येक चाहिँ लिएर त्यो प्रत्येक एउटा सानो हालिदिने नि, प्रत्येक ठाउँले नि कि अनिवार्य, लामो होइन, एक एक मिनट दुई दुई मिनटको ठ्याक्कै एउटै मात्रै प्रश्न गर्ने। अनि त्यस्तो गर्ने त्यहाँ कतिजना हुन्छ, 100 200 कतिजना हुन्छ, त्यो प्रत्येकको ठ्याक्कै हालिदिने होइन। त्यो भयो भने त्यो पनि एउटा राम्रो नै अब सबैलाई एउटा त्यसको जानकारी हुन्छ, हामीलाई लगायत विरोधीहरूलाई पनि।